Good evening everyone. स्वागत छ सबलाई नेपाल अकाउन्टिङ पाठशाला युट्युब च्यानलमा। र आज बिहान नै मैले तपाईहरुलाई अकाउन्टिङ फर फिक्स्ड एसेट्सको स्ट्रेट लाइन मेथडको क्वेसन गरिदिएको थिएँ। मैले भनेको थिएँ नर्मल क्वेसन छ त्यो, जुन एक्जाममा सोध्दैन हैन, सिम्पल क्वेसन थियो। अनि किनभने एक्जाममा सोध्ने भनेको एउटा मेसिन जुन आज पर्चेज गरेको छ त्यो एक वर्षपछि या दुई वर्षपछि बेच्छ त्यो मेसिन, अनि गेन र लस निकाल्नुपर्छ। अनि त्यसपछि त्यस्तो क्वेसन चाहिँ एक्जाममा सोध्छ। र यसबाट क्वेसन कति मार्क्सको आउँछ भनेकै थिएँ, 5 मार्क्सको, कि त स्ट्रेट लाइन मेथड हुन्छ कि त डिमिनिसिङ ब्यालेन्स मेथड हुन्छ। अब क्वेसन चाहिँ यहाँ हेर्नुहोस् त, लेखिएको छ लेफ्ट साइडतिर बोर्डमा। के भनेछ, X manufacturing company purchased a machine at a cost of Rs 64,000। भनेको मेसिनको कस्ट कति छ, 64,000। कहिले पर्चेज गरियो, 1 माघ 2074। र के भनेछ, and incurred Rs 6,000 for its transportation and installation। र यही मेसिन 64,000मा जुन 1 माघ 2074मा पर्चेज गर्यो त्यसको लागि 6,000 ट्रान्सपोर्टेसन र इन्स्टलेसन कस्ट लागेको छ। त्यसपछि के भनेछ, अन 1 वैशाख 2075मा it purchase another machine for Rs 1 lakh। र 1 वैशाख 2075मा अर्को मेसिन पर्चेज गर्यो 1 लाखमा। र के भनेछ, the company follows the straight line method of charging depreciation। र डिप्रिसिएसनको रेट 10% छ। र the company closes its books on 31st Chaitra each year। र हरेक वर्ष कम्पनीले बुक कहिले क्लोज गर्छ, 31st चैत्रमा। त्यसपछि के भनेछ, on 1st Kartik 2076 the machine purchase on 1st Magh 2074। कहिले, 1st Kartik 2076मा जुन मेसिन 1st Magh 2074मा जुन पर्चेज गरेको छ त्यसलाई बेचियो। कतिमा बेचियो, 50,000मा। र त्यही दिनमा अर्को मेसिन पर्चेज गरियो 40,000को। र अब के भनेछ, required machinery account for first 3 years। त यसरी क्वेसन दिएको हुन्छ र यस्तै क्वेसन इक्जाममा सोध्छ। सबभन्दा पहिला हामी के गर्छौँ, गिभन इन्फर्मेसन लेख्छौँ, त्यसपछि डिप्रिसिएसन निकाल्छौँ, त्यसपछि गेन और लस निकाल्छौँ, अनि बल्ल एकाउन्ट प्रिपेयर गर्छौँ। हेर्नुहोस् त पहिला गिभन इन्फर्मेसन कसरी लेखिन्छ। त अब cost of first machine on कहिले, 1 माघ 2074मा पर्चेज गरियो, कतिमा, 64,000 त्यो छ र 6,000 इन्स्टलेसन चार्जेसहरू जोडिन्छ, अनि जम्मा कति भयो, 70,000। इन्स्टलेसन चार्ज हुन्छ या ट्रान्सपोर्टेसन चार्जेस हुन्छ या इरेक्सन चार्जेस हुन्छ या हलिङ चार्जेस हुन्छ, त्यो सबै के भन्छ जोडिन्छ। अनि त्यसपछि अर्को मेसिन फेरि कस्ट अफ कोड गर्नुपर्छ फर्स्ट सेकेन्ड, त सेकेन्ड मेसिन हैन अन कहिले, 1 वैशाख 2075मा कतिमा किनिएको छ, हेर्नुहोस् त 1 लाखमा। त्यसपछि के भनेको छ, रेट अफ डिप्रिसिएसन दिएछ, रेट अफ डिप्रिसिएसन 10%। त्यसपछि के दिएछ, सेल्स भ्यालु हैन, पहिलो मेसिनको sales value of first machine र कहिले सेल गरेछ, on first Kartik 2076, on 1st Kartik 2076 कतिमा सेल गरेको छ, आरएस 50,000। र त्यही दिनमा अर्को मेसिन पर्चेज गरेछ, cost of third machine on 1st Kartik 2076मा कतिमा पर्चेज गरेछ, 40,000मा। यति गिभन इन्फर्मेसन छ। अब हामी डिप्रिसिएसन निकाल्छौँ। त अमाउन्ट अफ डिप्रिसिएसन को फर्मुला के छ, cost of machine multiplied rate by 100। त on first amount of depreciation on first machine, त फर्स्ट मेसिनको कस्ट कति छ, 70,000, 70,000को 10% भनेको कति भयो, 7,000 भयो। त्यस्तै सेकेन्ड मेसिनको कस्ट कति छ हेर्नुहोस् त, 1 लाख। 1 लाखको 10% कति भयो? 10,000। त्यस्तै थर्ड मेसिनको कस्ट हेर्नुहोस् त कति छ कस्ट थर्ड मेसिनको? 40,000। त 40,000को 10 बाई 100 भनेको 4,000। त हामीले के गर्यो? पहिला गिभन इन्फर्मेसन लेखियो यो क्वेसनबाट, त्यसपछि हामीले एमाउन्ट अफ डिप्रिसिएसन निकाल्यो। कसरी? Cost of machine multiplied rate by 100। पहिलो मेसिनको कस्ट कति छ? 70,000। 70,000को 10% कति? 7,000। सेकेन्ड मेसिनको कस्ट कति छ? 1 लाख। 1 लाखको 10% कति? 10,000। थर्ड मेसिन छ, थर्ड मेसिन कति छ? 40,000। 40,000को 10% कति? 4,000। त यो यति पहिला गर्छ। अब यसपछि हामी के गर्छौँ? गेन अर लस निकाल्छौँ। त हेर्नुहोस् त, गेन अर लस अब कसरी निकाल्ने? क्वेसनलाई म मेट्छु। अब हेर्नुहोस्, अब यहाँ वर्किङ नोट र के लेख्छौँ? Calculation of gain or loss on sale of कुन मेसिन छ? फर्स्ट मेसिन नै सेल गरेको छ। फर्स्ट मेसिन कहिले सेल गरेछ हेर्नुहोस् त, 1 कार्तिक 2076मा। अब सबभन्दा पहिला cost of first machine on कहिले? 1 माघ 2074। कति कस्ट छ? 70,000। यो भयो। अब डिप्रिसिएसन हरेक वर्ष कहिले चाहिँ लेस हुन्छ? हामीले हेरेको थियो, accounts are close on 31st Chaitra every year. Less depreciation on 31st Chaitra 2074। यो एसेट्सको एक वर्षको डिप्रिसिएसन कति निकाल्यो त्यो? 70,000को 10% 7,000। अब माघ छ त माघदेखि चैत्रसम्म 3 महिना मात्रै हुन्छ। त माघ, फागुन, चैत्र, 7,000 एक वर्षको त 3 महिनाको मात्रै चार्ज गर्छ नि। जहिले यहाँदेखि महिना काउन्ट हुन्छ। माघ त माघ, फागुन, चैत 3 महिना त 7,000 मल्टिप्लाइड 1,750, यो भइहाल्यो 1,750। अब यो के गर्नु पर्यो? घटाउनु पर्यो। 70,000 माइनस 1,750, 68,250 यो भइहाल्यो। यो भ्यालु कहिलेको लागि आयो? Value one. अब 31st चैत्र भयो भने अब के आउँछ? फर्स्ट वैशाख। त भ्यालु अन फर्स्ट वैशाख, इयर पनि चेन्ज हुन्छ, 2075। अब फेरि डिप्रिसिएसन लेस हुन्छ। त डिप्रिसिएसन फेरि कहिले? इयर इन्डमा। त डिप्रिसिएसन अन 31st Chaitra 2075। एक वर्षको डिप्रिसिएसन कति छ अब? अब त वैशाखदेखि चैत्रसम्म त एक वर्षको डिप्रिसिएसन 7,000 छ। स्ट्रेट लाइन मेथड छ, हरेक वर्ष डिप्रिसिएसन के हुन्छ? सेम हुन्छ। अब कति भइहाल्यो? 61,250। यो भ्यालु कहिले के लागि आयो? चैतपछि फेरि वैशाख, त भ्यालु अन फर्स्ट वैशाख अब 2076। अब हेर्नुहोस् त, यो मेसिन कहिले सेल गरेको छु? 2076को फर्स्ट कार्तिकमा। त डिप्रिसिएसन कार्तिकसम्म हुन्छ, किनभने जहाँ सेल गरेछ त्यहाँसम्मको डिप्रिसिएसन। त depreciation up to 1st Kartik 2076। त फर्स्ट कार्तिक भनेको असोज इन्डसम्म, त वैशाखदेखि असोजसम्म कति महिना? 6 महिना। त 7,000 छ एक वर्षको डिप्रिसिएसन, त मल्टिप्लाइड 6/12 भनेको कति भइहाल्छ? 3,500। अब यो घटाउँछौँ। त 61,250बाट 3500 घटाउँदा 57,750, 57,750। अब यसलाई हामी के भन्छौँ? Book value. अब जुन दिनमा सेल गरेको छ, डिप्रिसिएसन घटाएर जुन भ्यालु आउँछ, त्यसलाई हामी भन्छौँ बुक भ्यालु। सेल्स भ्यालु कति दिएछ? 50,000। सेल्स भ्यालु कति छ? 50,000। अब बुक भ्यालु भनेको यो मेसिनको प्राइस यति छ, सेल्स भ्यालु भनेको यतिमा बेचियो। त 57,750को मेसिन 50,000मा बेचियो भने के हुन्छ? लस। त लस अन सेल कतिमा कति लस भएछ भन्नुहोस् त? 7,750। त यो भइहाल्यो हामीलाई गेन अर लस, हामी यसरी निकाल्छौँ। अब हामी के गर्छौँ? मेसिन एकाउन्ट बल्ल बल्ल बनाउँछौँ। त म मेट्छु, मेसिन अकाउन्ट बनाउनु पर्यो हामीले। मेसिन एकाउन्ट भनेको लेजर, लेजरको फर्मेट गर्नु पर्यो, त्यति कुरा त हामीलाई थाहा छ। Date, particulars, GF, amount, date, particulars, GF अनि अमाउन्ट, सिआरडिआर मेन्सन गर्नु पर्यो। यहाँ लेख्नुहोस् date, particulars, GF, amount, date, particulars, GF अनि अमाउन्ट। यो भयो। अब सबभन्दा पहिला पर्चेस गरेछौँ त 2074 सालदेखि स्टार्ट भएछ, वैशाख फर्स्ट भनेको 1/1। अनि यहाँ के लेख्छौँ? To bank account. Purchase गर्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट साइडमा। कुन मेसिन? पहिलो मेसिन। तिनवटा मेसिन छ नि, क्वेसनमा हेर्नुभयो कतिमा पर्चेस गरेको छ? 70,000। अब डिप्रिसिएसन चार्ज गर्छ कहिले? 2074 सालमा अरू कुनै मेसिन पर्चेस गरेको छैन। हरेक वर्ष डिप्रिसिएसन चार्ज गर्छु कहिले? चैत्र 31 भनेको 12को महिना 31 गते। त बाई डिप्रिसिएसन अकाउन्ट यहाँ निकालेकै छ वर्किङ नोटमा 1750। ब्यालेन्स गर्छौँ त बाई ब्यालेन्स सिडी कति? 68,250। अब यसलाई के गर्छु? डबल क्लोज। त 70,000 यो भयो। अब यो 2075 1को महिना 1 गते भनेको वैशाख फर्स्ट, टु ब्यालेन्स बिडी कति छ? 68,250। अब सेकेन्ड मेसिन पनि फर्स्टै वैशाखमा पर्चेस गरेको छ 1 लाखमा, त यही डेटमा टु ब्याङ्क एकाउन्ट के हुन्छ? सेकेन्ड मेसिन हैन, कतिमा? 1 लाखमा। अब 2075 को इयर इन्ड भनेको 12को महिना 31 गतेमा डिप्रिसिएसन चार्ज गर्छौँ त बाई डिप्रिसिएसन एकाउन्ट। अब त हामीसँग दुईटा मेसिन छ हैन, दुईटा मेसिन, पहिलो मेसिनको अब वैशाखदेखि चैत्रसम्म नै एक वर्ष त 7,000 डिप्रिसिएसन, 70,000को 10% यसको, 1 लाखको 10% निकालेकै छ हामीले वर्किङ नोटमा, 17,000 भइहाल्यो हो। अब के गर्छौँ? ब्यालेन्स गर्छौँ त बाई ब्यालेन्स सिडी कति हुन्छ? 1,61,250 हैन, 1 लाख 61 हुन्छ नि, 51, 1 लाख 51, 51 7 58, 10 68 हैन, 1,51,250। यसको टोटल भ्यालु 1,68,250, 1,68,250। यो जम्मा टोटल यो साइडको 1,68,250, 17,000 घटाएर 1,51,250 ब्यालेन्स गरेर आयो। अब 2076 को बिगिनिङमा टु ब्यालेन्स बिडी कति? 1,51,250। अब 2076 हेर्नुहोस् त, कार्तिकमा यहाँ सेल गरेको छ। कार्तिक भनेको 7 को महिना 1 गते, हैन? त त्यहाँ हामीले डिप्रिसिएसन पनि निकालेको छ पहिलो एसेट्सको। त बाई डिप्रिसिएसन एकाउन्ट कति छ डिप्रिसिएसन? 3500। सेल गरेको छ, त सेल गर्दाखेरि क्रेडिट साइडमा हुन्छ। बाई ब्याङ्क एकाउन्ट कतिमा सेल गरेछ? 50,000मा सेल भ्यालु दिएछ। त्यसपछि लस भएछ, लस क्रेडिट साइडमै हुन्छ, प्रफिट आउँथ्यो भने डेबिट साइड हुन्थ्यो। लस हुँदाखेरि के लेख्छ? By profit and loss account. कति दिएछ हेर्नुहोस् त, 7,750। यही डेटमा अब कार्तिक फर्स्टमा के गरेछ? अर्को नयाँ मेसिन पर्चेस गरेछ, to bank account third machine. Third machine कतिमा पर्चेस गरेको थियो याद छ तपाईहरुले? 40,000मा पर्चेस गरेको थियो थर्ड मेसिन हो, 40,000मा पर्चेस गरेको थियो। त 40,000। अब यहाँ डिप्रिसिएसन चार्ज गर्छु 12 को महिना 31 गतेमा सेकेन्ड र थर्ड मेसिनको डिप्रिसिएसन, त्यो त बाँकी छ। त बाई डिप्रिसिएसन एकाउन्ट सेकेन्ड मेसिनको त 1 लाखको 10% 10,000 हुन्छ, हरेक वर्ष डिप्रिसिएसन सेम हुन्छ। तर यहाँ कार्तिकदेखि लिएर चैत्रसम्म यो थर्ड मेसिन त छ, त कार्तिकदेखि चैत्रसम्म कति महिना? 6 महिना। यसको एक वर्षको डिप्रिसिएसन 4,000 छ, त 6 महिनाको कसरी 4,000 मल्टिप्लाइड 6 बाई 12, त यो 10,000 र यो 2,000 भनेको जोडेर 12,000। अब के गर्छ? ब्यालेन्स गरिदिन्छौँ, त बाई ब्यालेन्स सिडी, हैन? 1,91,250बाट घटाउनु पर्यो। 1,91,250बाट 3500, 50,000, 7,750 र 12,000, 1,18,000। यो भइहाल्यो हाम्रो ब्यालेन्सिङ फिगर। यतिको मेसिन हामीसँग बाँकी भयो, हैन? यो भइहाल्यो 1,91,250, यता पनि 1,91,250, अनि अब यो 2077 टु ब्यालेन्स बिडी 1,18,000। यसरी हामी के गर्छौँ? बनाउँछौँ क्वेसन, हैन, स्ट्रेट लाइन मेथडको। अब रह्यो कुरा हामीलाई 3 वर्षको भनेछ त पहिलो इयर, दोस्रो इयर, तेस्रो इयर बनाइदियो। सबभन्दा पहिला के गर्यो? 2074 सालमा पहिलो मेसिन पर्चेस गर्यो, हैन? कहिले? हैन, माघ फर्स्टमा। माघ फर्स्ट भनेको त यहाँ माघ फागुन चैत 10 को महिना 1 गते, डिप्रिसिएसन ठिकै लेखेको छ। त माघ फर्स्टमा पर्चेस गर्यो to bank account first machine 70,000मा, हैन? र माघदेखि चैत्रसम्म 3 महिनाको डिप्रिसिएसन यहाँ निकालेकै छौँ, छ नि? त बाई डिप्रिसिएसन एकाउन्ट 1,750, यो 70,000बाट यो घटाउँदाखेरि ब्यालेन्स फिगर आयो 68,250, दुवै जोड्यो 70,000 टोटल आयो। यो डेबिट साइडमा अब आयो 2075 को beginning balance to balance BD 68,250। अब यही डेटमा अर्को मेसिन पर्चेस गरेछ, सेकेन्ड मेसिन 1 लाखको, त to bank account second machine 1 lakh. अब 2075 हरेक वर्ष चैत्र 31मा डिप्रिसिएसन चार्ज हुन्छ, त बाई डिप्रिसिएसन एकाउन्ट पहिलो मेसिनको डिप्रिसिएसन 7,000। अब त 7,000, किनभने अब त अर्को इयर स्टार्ट भयो, त वैशाखदेखि चैत्र 7,000, यो त वैशाखमै पर्चेस गरेछ, त वैशाखदेखि चैत्र 10,000, एक वर्षको 17,000, यो दुवै जोड्ने अनि यो घटाउने, अनि 1,51,250 आयो। 2076 को beginning balance to balance BD 1,51,250। अब के गरेछ? कार्तिकमा सेल गरेको छ, त कार्तिकसम्मको डिप्रिसिएसन पहिलो मेसिनको निकालेछ 3500, त बाई डिप्रिसिएसन एकाउन्ट 3500। अब सेल गर्दाखेरि क्रेडिट साइडमा बाई ब्याङ्क एकाउन्ट 50,000, लस भएछ त लस क्रेडिट साइडमा हुन्छ, by profit and loss account 7,750 निकालेर देखाएको छ। त्यसपछि अब चैत्रमा त डिप्रिसिएसन चार्ज हुन्छ, हामीसँग पहिलो मेसिन त गयो, दोस्रो र तेस्रो छ, दोस्रो 1 लाखको 10% 10,000 हो, यो कार्तिकमा पर्चेस गरेको छ, त कार्तिकदेखि चैत्रसम्म 6 महिना, त एक वर्षको 4,000 मल्टिप्लाइड 6 बाई 12, 2,000, 10 2 2 12,000, यो दुईटा जोड्यो, बाँकी सब घटायो, 1,18,000 आयो। र यो नेक्स्ट इयरको बिगिनिङ ब्यालेन्स। त यसरी हामीले स्ट्रेट लाइन मेथडको क्वेसन बनाउने।
केही समस्या हुन्छ भने कमेन्ट सेक्सन अन छ, त्यहाँ गएर सोध्नुहोला, आफ्नो प्रब्लम राख्नुहोला। आजको लागि यति नै। हस्, शुभरात्रि। तपाईँको दिन शुभ रहोस्। हस्।